प्रहरीले पक्राउ गरेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। प्रहरीले घिसार्दै लगेको छ, हेर्न सक्नुहुन्छ। अहिले भने प्रहरीले अगाडि बढ्न नदिइसकेपछि नाराबाजी चलिरहेको छ अगाडि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, पानीको फोहोर हान्ने गाडी तैनात गरिएको छ। यता निषेधित क्षेत्र घोषणा भएको कारणले गर्दा भिडलाई अगाडि बढ्न दिएको छैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ प्रहरी लास्ट सेक्सनमा प्रहरीले पक्राउ गरेर लगेको छ भर्खरै, तपाईँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। पानीको फोहोर हान्ने गाडी तैनात गरिएको छ। अगाडि भिड नियन्त्रण भइसकेको छैन। दर्शकवृन्द, नक्सालमा झडप भएको छ। सुरुमै हेर्न सक्नुहुन्छ तपाईँहरूले, झडप भइसकेको छ, हेर्न सक्नुहुन्छ।
आन्दोलन शान्तिपूर्ण हो। मैले साथीहरू पानीको बोतल नहाल्नुहोस् त, पानीको बोतल ढुङ्गाबाट नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, मैले यो शान्तिपूर्ण आन्दोलन हो।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ नक्सालमा र्याली अगाडि बढ्ने क्रममा सुरुमै झडप भएको छ, हेर्न सक्नुहुन्छ। प्रहरीले निषेधित क्षेत्रमा जान खोजिसकेपछि प्रहरीले धरपकड गरेको छ। बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट प्रहरीले अगाडि बढ्न दिएको छैन। झडप भएको छ, झडप हेर्न सक्नुहुन्छ। आज चौथो दिनको आन्दोलनमा सुरुमै झडप भएको छ। सहित हुनुहुन्छ भने अगाडि धेरै ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। अगाडि राजावादीहरूलाई यो लाइनमा बढ्न दिएको छैन, किनभने राजावादीहरू निषेधित क्षेत्रमा जान खोजिरहेका छन्। यहाँ केही समय अगाडि हानाहान भएको थियो, धकेला धकेल भएको थियो। अहिले भर्खरै प्रहरीले दुई चारजनालाई पक्राउ गरेर लगेको छ र अगाडि अझै पनि ठेलाम ठेला भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ नक्सालको अवस्था, नारायण चौरको अवस्था एकदमै नाजुक रहेको छ दर्शकवृन्द। भिडियोलाई सक्दो सेयर गर्नुहोला। राजावादीहरूको आज चौथो दिनको आन्दोलन थप सशक्त बनेको छ, थप तनावग्रस्त बनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
र रवि लामिछाने केन्द्रित गरेर उहाँले बोल्नुभयो, स्टन्टले देश चल्दैन, काम गर्नको निम्ति अब एमाले बाहेक कसैले गर्न सक्दैन भनेर उहाँले चाहिँ ठोक्का दिनुभयो। तपाईँले कसरी हेर्नुहुन्छ, एमाले बाहेक
प्रहरीले पक्राउ गरेको छ,
अब होइन, पार्टीको चाहिँ प्राय प्राय सबैजना व्यक्तिहरूले एउटा ठेक्का लिएको जस्तो देखिन्छ कि, बुझ्नुभयो नि?
देशमा अरू बन्दैन के भनेपछि अब आमा बाउ चोरै फटाइ भए पनि छोराछोरीले अब राम्रै गर्नुपर्ने अवस्था हो।
त्यो तपाईँको ढाकछोप गर्नुपर्ने, नगरे तपाईँको पार्टीले तपाईँको बहिष्कार गरिदिन्छ। पार्टीको अलिकति विपरीत धारमा बोल्यो र पार्टीको गलतलाई गलत सहीलाई सही मात्र बोल्यो भने पनि अहिले त कस्तो छ भने पार्टीभित्र पनि निष्कासन हुनु, एक्लै एउटा कुनामा बस्नुपर्ने अवस्था छ।
हजुर,
त्यसले गर्दा
प्रहरीले पक्राउ गरेको छ, हेर्न सक्नुहुन्छ।
तपाईँको त्यो भागबन्डाको राजनीति नेपालमा जब छिर्यो, जब भागबन्डाको राजनीतिले तपाईँको नेपालमा राज गर्न थाल्यो, त्यसपछि नेपालको राजनीतिमा तरलता आउन थाल्यो र राजनीतिक अवस्था अहिले साख यस्तो गिर्दो छ। विश्वमा नेपालको राजनीति जहिले पनि न्युज हेर्नुभयो भने जहिले पनि फर्स्ट करप्सन र क्राइम, केही वर्ष क्राइमै क्राइममा बित्यो नेपालको जिन्दगी भने, किनभने जनआन्दोलन थियो, त्यसपछि नेपाली जनताको आज बिहान हिँडेको जनता बेलुका घर फर्किँदा ऊ बाँचेको छ छैन थाहा हुँदैन थियो होइन।
राजनीति
त्यस्तो अवस्था हुँदाहुँदै शान्ति प्रक्रियामा देश पुग्यो र शान्ति प्रक्रियामा पुगेपछि अब जनताका चाहना पुरा हुन्छन् होला भन्दा त 5 वर्ष 7 वर्ष 10 वर्ष गर्दा गर्दै आज यत्रो वर्षौँपछि पनि नेपाली जनताको झन् झन् अवस्था उही छ, दयनीय छ। दिनकै तपाईँको विदेश जान बाध्य, आफ्नो भूमि छोडेर जान बाध्य जुन अवस्थामा झन् गणतन्त्र आएपछि घिनलाग्दो भयो र देशले थाम्न सक्ने तपाईँको भार, आर्थिक भारले गर्दा आज नेपाली जनताको टाउकोमा ऋणै ऋण भयो। त्यसले गर्दा चाहिँ यो व्यवस्था परिवर्तन नभई अब राजनीतिक तपाईँको के हुन्छ अथवा राजनीतिक अवस्था कस्तो छ अथवा राजनीतिक अवस्था अब कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ कसैले पनि निक्रोल गर्न सक्ने अवस्था छैन। तर पनि आफै छ, सदनमा पनि आफै छ, फेरि सडक पनि कब्जा गर्छ र त्यो स्टन्ट हो कि होइन एमालेको?
सडक कब्जा गरिरहेको छ, हेर्नु राप्रपालाई देखाउनलाई फेरि हेर्नु न।
अहिले सडकमा गर्न पर्ने आवश्यकतै छैन, ऊ आफै सरकारमा छ, उसले जसरी चाबी घुमाए त्यसै गरी चाबी घुम्न सक्नेछ, आफै उपमेयर हुनुहुन्छ उहाँ पनि। अनि सरकारमा सदनमा सबैमा हुने सडक पनि कब्जा गरेर उहाँले चाहिँ स्टन्ट के देखाउन खोज्नु भएको र अरूलाई आरोप लाउनुभन्दा अगाडि एमाले पार्टीले अहिले त तपाईँको एमालेको प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा उहाँहरू हुनुहुन्छ, भोलि चाबी जस्तो घुमाए पनि हुन्छ, जनताको इच्छा आकाङ्क्षा कसरी पुरा गर्ने म्यान्डेट दिएको छ, सबै पहुँच उहाँहरूकै छ।
हजुर, उहाँहरूका सबै ठाउँमा उहाँहरूकै पहुँच छ होइन,
अनि त्यसपछि सडकमा आएर फेरि जनतालाई के स्टन्ट देखाउनु? हामी उहाँहरूले आफैले बोल्नु भएको छ हामी शक्ति प्रदर्शन गरेको, उहाँहरूले एकचोटि मात्रै गर्नुभएको र सरकारभन्दा बाहिर रहँदा पनि दरमागमा शक्ति प्रदर्शन गर्नुभएको थियो, त्योभन्दा पछाडि पनि शक्ति प्रदर्शन गर्नुभएको थियो।
शक्ति गर्नुभयो।
भनेपछि उहाँहरूले यो रूढिवादी चाहिँ उहाँहरूले ल्याउनु भएको हो।
अहिलेको यो राजनीतिक हेरिराख्दाखेरि एकदम डामाडोल अवस्थामा छ है। राजा चाहिन्छ भनेर हिँड्ने व्यक्तिहरू फरक छन् र त्यही व्यक्तिहरूलाई एउटा राज्यले गरिने प्रतिशोध फरक छ। अर्कोतिर हेऱ्यौँ भने नि एमाले पार्टीमा पनि एउटा वितृष्णा जागिरहेको अवस्था छ। यो देशलाई आर्थिक अवस्थामा चुर्लुम्म डुबिरहेको छ, भ्रष्टाचारले लिप्त भइरहेको देश छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? अहिलेको राजनीति के कुन माहौलमा कसरी एउटा चलिरहेको छ, तपाईँको थट्सबाट चाहिँ के देखिरहनु भएको छ अहिले?
अब हेर्नुहोस्, व्यवस्था परिवर्तन भएपछि चाहिँ धेरै कुरा हुन्छ भन्ने सबैलाई एउटा तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा त्यो भित्रबाट एउटा विश्वास थियो र त्यो विश्वासले चाहिँ व्यवस्थासँग मान्छेहरू चाहिँ अब जनताको छोरो कार्यकारी राष्ट्रपति हुने, जनताको छोराछोरी चुनिएरै राष्ट्रपति पदमा बस्न पाउने, जन्मिँदै उसले केही कुरा पनि नपाउने, उसले गर्दै गएको कर्म अनुसार उसले त्यो पद पाउने भन्ने एउटा जुन धारणा थियो र त्यो आम मानिसले त्यसै गरी तपाईँको त्यो अधिकार प्रत्याभूति गर्न पाउँछन्।
हजुर,
र त्यसपछि व्यवस्था सँगसँगै अवस्था देशको परिवर्तन हुन्छ, नागरिकको अवस्था परिवर्तन हुन्छ भन्ने एउटा जुन किसिमको धारणा बनेको थियो र त्यो अनुसारको गणतन्त्र र लोकतन्त्र बनेको थियो, ल्याइएको थियो। अहिले वास्तवमा गणतन्त्र र लोकतन्त्र र कार्यकारी पद भनेको चाहिँ कुनै एउटा संस्थाको, कुनै एउटा व्यक्तिको, कुनै तपाईँको पार्टीको तपाईँको चाहिँ त्यो व्यक्ति हुनुपर्ने, पार्टीभित्र पनि तपाईँको चाहिँ गुट गुट बन्दीबाट अगाडि बढ्न, जसको गुट बल्ला भारी छ त्यो गुटको मान्छे मात्रै तपाईँको कार्यकारी पोस्टमा पुग्ने, यो एउटा जुन तपाईँको चाहिँ भागबन्डाको राजनीति नेपालमा जब छिर्यो, जब भागबन्डाको राजनीतिले तपाईँको नेपालमा राज गर्न थाल्यो, त्यसपछि नेपालको राजनीतिमा तरलता आउन थाल्यो र राजनीतिक अवस्था अहिले साख यस्तो गिर्दो छ। विश्वमा नेपालको राजनीति जहिले पनि न्युज हेर्नुभयो भने जहिले पनि फर्स्ट करप्सन र क्राइम, केही वर्ष क्राइमै क्राइममा बित्यो नेपालको जिन्दगी भने, किनभने जनआन्दोलन थियो, त्यसपछि नेपाली जनताको आज बिहान हिँडेको जनता बेलुका घर फर्किँदा ऊ बाँचेको छ छैन थाहा हुँदैन थियो होइन।
राजनीति।
त्यस्तो अवस्था हुँदाहुँदै शान्ति प्रक्रियामा देश पुग्यो र शान्ति प्रक्रियामा पुगेपछि अब जनताका चाहना पुरा हुन्छन् होला भन्दा त 5 वर्ष, 7 वर्ष, 10 वर्ष गर्दा गर्दै आज यत्रो वर्षौँपछि पनि नेपाली जनताको झन् झन् अवस्था उही छ, दयनीय छ। दिनकै तपाईँको विदेश जान बाध्य, आफ्नो भूमि छोडेर जान बाध्य जुन अवस्थामा झन् गणतन्त्र आएपछि घिनलाग्दो भयो र देशले थाम्न सक्ने तपाईँको भार, आर्थिक भारले गर्दा आज नेपाली जनताको टाउकोमा ऋणै ऋण भयो। त्यसले गर्दा चाहिँ यो व्यवस्था परिवर्तन नभई अब राजनीतिक तपाईँको के हुन्छ अथवा राजनीतिक अवस्था कस्तो छ अथवा राजनीतिक अवस्था अब कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ कसैले पनि निक्रोल गर्न सक्ने अवस्था छैन।
तर गणतन्त्रवादीहरूले चाहिँ यो व्यवस्था राम्रो छ, हामीले लडेर ल्याएको व्यवस्था हो, यो व्यवस्थामा एकदम राम्रो छ भनेर भनिरहेका छन् नि त। फेरि
होइन, अब गणतन्त्रवादी भन्ने भएन। हेर्नुहोस्, यहाँ वादी वादीले बिग्रियो होइन। अहिले दुईवटा वादी देखिएको छ, एउटा राजावादी, एउटा गणतन्त्रवादी।
गणतन्त्रवादी
वास्तवमा दुईवटा धारणै राजनीतिको गएको छ। त्यो पनि बरु राम्रो हुन्थ्यो, मान्छेलाई जनचाहना अनुसार छान्न पाए राम्रो हुन्थ्यो। अब तपाईँको परी आउँदा राजावादी बन्ने, परी नआउँदा फेरि गणतन्त्रवादी बन्ने, त्यो पनि एउटा हाबी छ अहिले होइन।
खान पाए होइन राजतन्त्र, खान नपाए गणतन्त्रमा हो यो।
र त होइन, तपाईँको त्यो एउटा अनि र राष्ट्रभक्त भनेको सबै हुनु पर्यो। यहाँ वादी, सङ्गठन, संस्था, राजनीतिक दल होइन, राष्ट्रभक्त, राष्ट्रप्रेमी पहिला नेसनालिटी, जस्तै सुकै देशमा पनि छिमेकी मुलुकमा पनि सिक्नुपर्छ। नेसनालिटीको कुरा आयो भने सबै दलहरू एक ठाउँ उभिनुहुन्छ। छिमेकी मुलुकमा पनि त्यो सिस्टम छ, चाइनामा पनि देख्न सक्नुहुन्छ, भारतमा पनि देख्न सक्नुहुन्छ, अमेरिकामा पनि देख्न सक्नुहुन्छ। उहाँहरूको द्वन्द्व आफ्नो तपाईँको वैचारिक द्वन्द्व, राजनीतिक द्वन्द्व भए पनि देशको कुरामा उहाँहरू एकबद्ध, एक ढिक्का हुनुहुन्छ। हाम्रो त देशको कुरामा पनि नेताहरू एक ढिक्का हुनुहुन्न।
तर भ्रष्टाचारमा त लिप्त छ नि त, भ्रष्टाचारमा त एक ढिक्का छ नि त होइन र?
होइन, मैले भन्दैछु, जब तपाईँको एक ढिक्का कहिले हुने, आफ्नो मान्छे थुनामा पर्ने जस्तो भयो, एउटा पार्टीको मान्छेले केही भ्रष्टाचार गर्यो, केही बदनाम भयो भने चाहिँ अनि 3 दल, 4 दल, 5 दल, कति दल अगाडि बस्नु, 7 दल, 10 दल, ती सबै एकगुट हुने बानी जुन तरिकाको छ, त्यसले गर्दा देशलाई अप्ठ्यारो अवस्थामा पार्यो। र जहिले पनि नेपालको राजनीति, यो जब गणतन्त्र आयो, जहिले पनि नेपालको राजनीति 138 को खेलामा संसदको वरिपरि 138 पुर्याउने नाममा र तपाईँको चाहिँ सरकार ढाल्ने र बनाउने नाममा तपाईँको वर्षौँ बितेका कारणले गर्दाखेरि चाहिँ म्याजिकल चेयर त्यो भनिरहनु भएको छ हाम्रो एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले। म्याजिकल चेयरका कारण त्यो कुर्सी, प्रधानमन्त्रीको कुर्सी यति सस्तो भयो, जसले जसरी बनाए पनि हुने भएका कारणले गर्दा आज यो अवस्था आएको।
जस्तै अब तपाईँले म्याजिकल चेयरकै कुरा गर्नु हेर्दाखेरि यो चेयरलाई हेर्नु न, एक तिहाईको भन्छ, दुई तिहाईको अहिलेको सरकार एकदम दम्ब अवस्थामा छ। हुनपर्ने संसदको जुन कानुनबाट हेर्दै जानुभयो भने काङ्ग्रेसका व्यक्तिहरू नै प्रधानमन्त्री हुनुपर्ने, तर तर के गर्यो भने यहाँनिर एमालेलाई चाहिँ प्रधानमन्त्री दिएर आफ्नो मान्छेलाई जोगाउनको निम्ति चाहिँ काङ्ग्रेस लागि परेको छ। एनी टाइम चाहिँ के हुन्छ नि एमालेसँग झुक्न पर्ने अवस्था आइरहेको छ। सबभन्दा ठुलो पार्टी, एक नम्बरको पार्टी नै यस्तो अवस्था छ। यो खास किन हो यस्तो?
होइन, यो त तपाईँको के थियो भने दुईटा शक्ति मिलेर प्रतिपक्ष कमजोर भएको समय त अहिले नै होला हेर्नुहोस् होइन। दुईटा शक्ति मिलेर बनेको सरकारले पनि तपाईँ र मलाई छुँदैन, दुई तिहाई सरकार हुँदा पनि छुँदैन, 138 छोडिदिनुहोस्, दुई तिहाई सरकार हुँदा पनि तपाईँलाई पनि छुँदैन, जुम्लामा बसेकोलाई पनि छुँदैन, हुम्लामा बसेको, कालीकोटमा बसेकोलाई पनि छुँदैन।
दुई तिहाई छ।
यी यो तपाईँको राजधानीमा बसेको एउटा तपाईँको कुनै पनि क्षेत्र अथवा वर्गको जनतालाई छुँदैन भने यो दुई तिहाई त उहाँहरूको लागि दुई तिहाई हो। उहाँहरूलाई बल प्रयोग गर्नको लागि, जनता भस्याउनको लागि, जनतालाई पेल्नका लागि, जनतालाई नचाहिने कुरामा उत्तेजनामा ल्याउनका लागि मात्रै दुई तिहाई देखियो क्या। नभए यो सरकार आएपछि एकपछि अर्को काम हुनुपर्ने, महँगीहरूलाई बढेको भाउलाई तपाईँको बजार तपाईँको चाहिँ अनुगमन हुनुपर्ने होइन, एउटा जनताको दैनिक जीविकोपार्जन गर्दाको तपाईँको कुनै पनि एउटा क्षेत्रको सांसद आओस् अथवा कुनै पनि मन्त्री त्योसँग मन्त्री आओस् र त्यो बजार भाउ निगरानी गरोस् र जनताको जीवन आकाङ्क्षा के छ।
हजुर
अब हामी त दुई तिहाई सरकार बनेका छौँ, यो सरकार लामो 84सम्म जाने भनिएको छ, त्यसले गर्दाखेरि चाहिँ अब हामीले के सिक्नुपर्छ आगामी चुनावको लागि अथवा आगामी रणनीति कस्तो बनाउने, अब दुई तिहाई सरकारमा पनि के के कमजोरी छ त्यो विषयमा कुरा गर्ला भनेको त संसद भवनमा गएर त उसले त आफ्नो बारेमा मात्रै कुरा गर्ने र संसद भवन एउटा बखेडा झिकेर एकले अर्कालाई आरोप प्रत्यारोपमा तपाईँको संसद त्यतिकै टाइम खेर जाने। र अर्को कुरा के छ भने यहाँले भन्नुहुन्छ भ्रष्टाचारी गर्न पर्यो र भ्रष्टाचारको कुरा फाइल खोल्न भयो भने सबैजना एकीकृत हुने, त्यसमा दल, त्यसमा तपाईँको सिद्धान्त केही पनि नचाहिने होइन।
हजुर, नचाहिने।
जब तपाईँको चाहिँ भ्रष्टाचारभन्दा बाहिरका कुराहरू, देश विकास, राष्ट्र निर्माण, जनता निर्माणका विषयमा कुराहरू आयो भने चाहिँ त्यो विषयमा चाहिँ सबैले पनि टुटफुट हामी वादी होइन, हामी तन्त्र होइन भन्नेमा गएका कारणले गर्दा आज देश यो अवस्थामा पुग्यो। हेर्दा हेर्दा यो देश अब हाम्रो हातमा रहला नरहला हेर्नुहोस्, विदेशीको क्रीडास्थल बनिसक्यो। आम मानिस तपाईँ हाम्रो जस्तो उमेर समूहका मान्छे नेपाल बस्न सक्ने अवस्थामा उहाँहरूले पुर्याइसक्नुभयो। कुनै पनि इन्डस्ट्री, कुनै पनि पेसा, कुनै पनि वर्ग, कुनै पनि क्षेत्र आज एकदम तपाईँको दयनीय एकपछि अर्को गर्दै भाँसिने अवस्थामा पुगेका कारण गणतन्त्रको विकल्प के भन्नुभयो भने अब जनता आवाज नउठाइकन रोडमा निस्किनु भएन भने र जनताको छोराछोरी कार्यकारी पोस्टमा राष्ट्रपति बन्ने भनेर एउटा जम्मा एकजना व्यक्ति बन्ने हो, त्यहाँ पनि सबै बन्नु भएको छैन।
तर हेर्नु न अहिलेको
हेर्नुहोस्, एउटै व्यक्ति त्यही राजनीतिक दलकै व्यक्ति हुनुपर्ने, 20औं 30औं वर्ष राजनीति गरेकै व्यक्ति मात्रै त्यो पोस्टमा पुग्नु भएको छ र त्यसले गर्दाखेरि जनतालाई यसरी भुलाएर चाहिँ आज यो गणतन्त्रको चाहिँ स्वाद लिने बानी हुनुभएका नेताहरूको रणभुल्लामा तपाईँ हामी दुई चार अक्षर पढेका मान्छे चाहिँ लाग्न हुँदैन।
जुन अहिलेको सरकार छ नि, यो अहिलेको सरकार आइसकेपछि यो सरकार चाहिँ तानाशाह भयो भनेर अब कतिले टिका टिप्पणी गरिरहेको छ होइन, इन्डियन न्युजहरूमा पनि बसिरहेको छ कि ओली सरकार र अहिलेको काङ्ग्रेस सरकार जुन मिलेर बनेको एउटा दुई तिहाईको सरकार छ, यो सरकारले चाहिँ न शिक्षकहरूलाई सुनिएको छ, न राजावादीहरूका व्यक्तिहरूलाई छानिएको छ, न चुनिएको छ। यहाँ चाहिँ के गर्यो भने आफ्नो दम्ब देखाउने कसरी हुन्छ, आफ्नो सत्ताको आफ्ना पार्टीलाई चाहिँ जेलमा राख्ने र प्रतिद्वन्द्वीहरूलाई चाहिँ घाँटीमै न्याक्ने कामहरू गरिरहेको छ भन्ने चाहिँ यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, यो सरकार बनेपछि मैले अघि भने जनताको इच्छा आकाङ्क्षा एकपछि अर्को पुरा हुन्छ भन्ने नै थियो क्या। सबै नभए पनि 30% 20% त राहत हुनु पर्यो नि त, केही न केही त दुई तिहाई सरकार हुँदा यो हुन्छ भन्ने खालको अनुभव त हामीलाई हुनु पर्यो नि त। अब यिनै पात्रा प्रवृत्ति फेरि फर्किने अवस्था आयो भने 84मा उहाँहरूले भन्नुभएको डेडलाइनमा चुनाव भयो भने हामीले पनि गएर भोट हाल्ने कि नहाल्ने, त्यो त नैसर्गिक अधिकार हामीलाई पनि होला।
हजुर
हामीलाई केहीले छुँदैन, उहाँहरूलाई कुर्सीमा बसाउनको लागि र उहाँहरूको परिवारलाई मात्रै तपाईँको चाहिँ त्यो कुराले छुन्छ भन्नका लागि त हामीले त तपाईँको भोट गएर हाल्न पर्ने आवश्यकता छैन, देशको मुहार फेरिँदैन भने।
हजुर
र यहाँले भन्नुभएको जस्तो दुई तिहाई सरकार बनिसकेपछि जुन तरिकाको एउटा राजनीतिक तरलता झन् बन्द हुनुपर्ने, अब झन् तरलता भयो, झन् निरङ्कुश सरकार, यतिसम्म निरङ्कुश, लेख्नेलाई पनि लगेर थुन्ने, बोल्नेलाई पनि लगेर थुन्ने, भन्नेलाई पनि लगेर थुन्ने, नागरिक नैसर्गिक अधिकारै बन्द गराइदिने, प्रहरी लगाएर घुसपेटको लाठीचार्जदेखि लिएर नहुने ठाउँमा तपाईँको प्रयोग हुने भनेपछि तपाईँको यो पञ्चायतको व्यवस्थाभन्दा पराकाष्ठ उहाँहरू आफै भन्नुहुन्छ पञ्चायतमा हामी लडेर आएको भन्नुहुन्छ। पञ्चायत भोगेको व्यक्तिहरूले आज यस्तोसम्म पञ्चायतको भोग्ने र बुझ्ने अरू बाहिरको आम मानिसलाई सोध्यो भने त यस्तो अवस्था त थिएन, उहाँहरूको आरोप मात्रै हो भन्नुहुन्छ भने उहाँहरूले चाहिँ जनताको छोराछोरी सबै दुःख सुख बुझेर आउनुभएको, चप्पल नहुँदा खुट्टा कति दुख्छ पनि थाहा हुनुभएको, राम्रो पेटमा अन्न नपर्दा पनि के हुन्छ भन्ने थाहा पाउनु भएको त्यस्तो व्यक्ति होइन, दुर्गा दुःख सुख सबै भोगेर तपाईँको जेल नेल सबै जिन्दगीमा फेलै फेल भएर यो अवस्थामा आइसक्नु भएको नेताहरूबाट हामीले यस्तै अपेक्षा गरे हो त?
हजुर, जेल नेल भोगेकाहरू नि त यिनीहरू होइन?
यही जनआकाङ्क्षा हो त?
तर यिनीहरू त फेरि शपथ खान्छन्, हेर्नुहोस् न, हामी भ्रष्टाचार गर्न दिन्नौँ, हामी भ्रष्टाचारीलाई पनि हेर्दैनौँ होइन, भ्रष्टाचारको त हामी गन्धै आउँदैन, भनेर भनिरहेका छन्। र पछिल्लो समयमा हेर्नु न तपाईँले, अस्ति मात्रै एमाले अहिले जुन सरकारमै भएको व्यक्तिले कसलाई देखाउनको निम्ति चाहिँ 1 लाख चाहिँ एमाले कार्यकर्ताहरू चाहिँ ओह्राल्ने भनेर र रवि लामिछाने केन्द्रित गरेर उहाँले बोल्नुभयो, स्टन्टले देश चल्दैन, काम गर्नको निम्ति अब एमाले बाहेक कसैले गर्न सक्दैन भनेर उहाँले चाहिँ ठोक्का दिनुभयो। तपाईँले कसरी हेर्नुहुन्छ, एमाले बाहेक यो देशमा अरू बन्दैन
अब होइन, पार्टीको चाहिँ प्राय प्राय सबैजना व्यक्तिहरूले एउटा ठेक्का लिएको जस्तो देखिन्छ कि, बुझ्नुभयो नि?
के भनेपछि अब आमा बाउ चोरै फटाइ भए पनि छोराछोरीले अब राम्रै गर्नुपर्ने अवस्था हो।
त्यो तपाईँको ढाकछोप गर्न पनि नगरे तपाईँको पार्टीले तपाईँको बहिष्कार गरिदिन्छ। पार्टीको अलिकति विपरीत धारमा बोल्यो र पार्टीको गलतलाई गलत सहीलाई सही मात्र बोल्यो भने पनि अहिले त कस्तो छ भने पार्टीभित्र पनि निष्कासन हुनु, एक्लै एउटा कुनामा बस्नुपर्ने अवस्था छ।
हजुर
त्यसले गर्दा अब उपमेयर हुनुहुन्छ होइन, उहाँले पनि सत्य तथ्य सबै देख्नु भएको छ।
हजुर।
स्टन्टले देश चल्दैन, होइन, स्टन्टले देश चल्दैन हामी पनि मान्छौँ होइन, स्टन्टले देश चल्दैन।
तर पढेको लेखेको व्यक्तिमा किन यस्तो आउँछ म्याम?
तर यो नेताहरूले अथवा उहाँकै पार्टीले त्यो भन्नुभन्दा अगाडि त स्टन्ट त उहाँकै पार्टीले पनि गर्थ्यो होइन, बढी स्टन्ट त अनि के स्टन्ट त उहाँहरूले बढी गर्नुभएको।
उहाँले त गरेको सडक हेर्नु न, सडक उहाँ कहीँ हिँड्नु पऱ्यो भने सडकै अवरुद्ध गराउँछन्,
अब अहिले उहाँले यो भन्न के पनि आफै छ, सदनमा पनि आफै छ, फेरि सडक पनि कब्जा गर्छ र त्यो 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 स्टन्ट हो कि होइन एमालेको?
सडक कब्जा गरिरहेको छ हेर्नु, राप्रपालाई देखाउनलाई फेरि हेर्नु न।
अहिले सडकमा गर्न पनि आवश्यकतै छैन, ऊ आफै सरकारमा छ, उसले जसरी चाबी घुमाए त्यसै गरी चाबी घुम्न सक्नेछ, आफै उपमेयर हुनुहुन्छ उहाँ पनि। अनि सरकारमा सदनमा सबैमा हुने सडक पनि कब्जा गरेर उहाँले चाहिँ स्टन्ट के देखाउन खोज्नु भएको? र अरूलाई आरोप लाउनुभन्दा अगाडि एमाले पार्टीले अहिले त तपाईँको एमालेको प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा उहाँहरू हुनुहुन्छ, भोलि चाबी जस्तो घुमाए पनि हुन्छ, जनताको इच्छा आकाङ्क्षा कसरी पुरा गर्ने म्यान्डेट दिएको छ, सबै पहुँच उहाँहरूकै छ।
हजुर, उहाँहरूका सबै ठाउँमा उहाँहरूकै पहुँच छ हेर्नु,
अनि त्यसपछि सडकमा आएर फेरि जनतालाई के स्टन्ट देखाउनु? हामी उहाँहरूले आफैले बोल्नु भएको छ हामी शक्ति प्रदर्शन गरेको, उहाँहरूले एकचोटि मात्रै गर्नुभएको र सरकारभन्दा बाहिर रहँदा पनि दरमागमा शक्ति प्रदर्शन गर्नुभएको थियो, त्योभन्दा पछाडि पनि शक्ति प्रदर्शन गर्नुभएको थियो।
शक्ति गर्नुभयो।
भनेपछि उहाँहरूले यो रूढिवादी चाहिँ उहाँहरूले ल्याउनु भएको हो। यो संस्कार चाहिँ तपाईँहरूले तुरुन्तै एमालेबाटै बन्द गर्ने चाहिँ अभियान सुरु गर्नुपर्छ।
जस्तै यही कुरा गरिरहँदाखेरि इन्जिनियरजी, जुन सरकारमा भएका व्यक्तिहरू चाहिँ तानाशाह भए र कसैले अहिले शिक्षक आन्दोलनमा हेर्नु पत्रकार कुटिन्छन्, दिनदिनै पत्रकार जलाइरहेको अवस्था छ होइन। त्यसपछि राप्रपाका व्यक्तिहरूलाई पनि यसमा जेल हालिरहेका छ होइन। ट्याग लगेर दिने चाहिँ राप्रपालाई ट्याग लगेर दिइरहेका छन् र राप्रपा केन्द्रित भएर र रवि लामिछाने केन्द्रित भएर चाहिँ यो अहिले चाहिँ राजनीति चलिरहेको छ भनिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, हिजोको आन्दोलन शिक्षकहरू अहिले आन्दोलन हुनुहुन्छ होइन।
हिजो हेर्नु त पानीको छर्रा शिक्षकहरूलाई जसले प्रहरीलाई पढाएर यो ठाउँमा ओहदामा पुर्याए, मन्त्री बनायो, त्यही शिक्षकहरू होला नि त।
अब सुन्नु न, होइन सुन्नु न, तपाईँको त्यो होइन, चिकित्सकहरू आज आन्दोलनमा हुनुहुन्छ, भोलि उहाँहरूले तपाईँको त्यो के भन्छ आम हडतालको रूपमा तपाईँको आकस्मिक सेवाहरू पनि बन्द गरिदिनु भयो भने तपाईँ हाम्रो अवस्था के होला होइन। र अर्को कुरा के छ भने शिक्षक मात्र होइन, हरेक पेसाकर्मीहरू भोलि आन्दोलन हुनु पर्यो भने देशको अवस्था के होला? त्यो त सरकार प्रधानमन्त्री मात्रै सबै चलाउनु त होइन होला फेरि होइन।
हजुर,
र अर्को कुरा के छ भने उहाँहरूले पढाउनु भएको गुरु यहाँले भने चाहिँ शान्तिपूर्ण नै गर्नुभएको हो नि त। 26-27 दिनसम्म सडकमा बसेर सडक सङ्घर्ष गरेर आन्दोलन भनेको यस्तो हुँदो रहेछ भनेर साँच्चीकै विश्वमै आज एउटा तपाईँको नमुनाको रूपमा होइन, उहाँहरूले चाहिँ गीत गाएर तपाईँको सडकलाई पनि अझ मनोरञ्जन प्रदान गरेर अनि सडकबाट चाहिँ तपाईँको चाहिँ सद्भावको रूपमा पनि आन्दोलन हुन्छ, शान्ति प्रक्रियाको पनि आन्दोलन हुन्छ, क्रान्ति मात्रै आन्दोलन होइन भन्दा भन्दै हिजोको आन्दोलनमा प्रहरीको निस्तेज पार्न खोज्ने, त्यहाँबाट मान्छे भगाउन खोज्ने, त्यो भिडलाई कन्ट्रोल गर्न नचाहिने कुराको कन्ट्रोल गर्छु भनेर तपाईँको त्यहाँ दमन गर्न खोज्ने, अनि तपाईँको हिजो एउटा हाम्रो सहकर्मी प्राइम टिभीमा काम गर्ने सबिना कार्कीको तपाईँको रिपोर्टिङको क्रममा धेरैजनाले यसरी भोलि ज्यान गुमाउनु पर्यो भने उहाँहरूका समाचार हामीले किन हाल्ने, त्यो फिल्डमा हामी किन खट्टिने ल भन्नुहोस् त।
नमुना बनाएको उहाँले त गीत गाएर गरेको छ होइन। हजुर,
त्यही समाचार हाल्नको लागि त जसले पनि टेलिभिजनमा काम गर्ने एउटा के हुन्छ, दृश्य सबैभन्दा ठुलो बोल्छ, दृश्यले बोल्छ, त्यो खोज्न मन लाग्छ।
हो नि,
सबैभन्दा पहिलो दृश्य आफैले देखाउँ जस्तो जसलाई पनि हुन्छ। त्यो दृश्य पहिलो देखाउने क्रममा उहाँ भिडभाडमा जान खोज्दाखेरि चाहिँ उहाँलाई पानीको फोहोराले तपाईँको आँखामा लाग्यो, त्यसपछि उहाँमाथि अरू बल प्रयोग भयो, आज आँखाको अवस्था निकै दयनीय छ र निकै चिन्ताजनक छ होइन।
हुन्छ।
र यो अब पत्रकार महासङ्घले पनि एउटा खेद प्रकट गर्दैमा त त्यो महासङ्घको जिम्मेवारी पुरा नहोला होइन।
तर सरकारले हेर्नु न दिन दहाडै।
पत्रकार महासङ्घले पनि पत्रकारहरू महासङ्घमा नभएका पत्रकारका विषयमा पनि बोल्नु पर्ला। हाम्रो त अभिभावक संस्था छाता सङ्गठन हो नि। मैले यो भूमिका यो किन भनिरहेको छु भने मैले आरोप लगाएको होइन, महासङ्घले अहिले महिला हुनुहुन्छ होइन, र हामीहरूमध्येमा अहिलेसम्म नभएको चिज हाम्रो दुःख बुझिदिन सक्ने महिला नेतृत्वमा पुग्नु भएको छ।
हजुर हो नि, हजुर
महिलाले सबैभन्दा बढी दुःख पुग्छन् पुरुषले भन्दा। तपाईँको यो प्राकृतिक रूपले पनि हरेक हिसाबले पनि महिलाले दुःख सहन पनि सक्छन् र बुझ्न पनि सक्छन् होइन।
हजुर
आमाले बुझेको पीडा बाउले बुझ्दैन भन्ने जुन नेपाली उखान छ, त्यो भावेर पत्रकार महासङ्घमा महिला नेतृत्वमा हुनुहुन्छ, अरू पदाधिकारीहरू पनि हुनुहुन्छ। यो विषयमा सत्य तथ्य पत्ता लागोस्। तिन कुनै घटनाको जस्तो फलानुवादीले गरेर पत्रकार बित्नुभयो, फलानुवादीले गरेर एउटा व्यक्ति बित्नुभयो भनेर गैर जिम्मेवारी तर्कको अभिव्यक्ति जुन तरिकाले सरकारबाट राखेको थियो। त्यो रवैया देखाएर अथवा गैर जिम्मेवारी तपाईँको चाहिँ अभिव्यक्ति दिएर सरकार यहाँबाट पन्छिने काम नगरोस्। सबिना कार्कीको उपचारका निम्ति भोलि विदेश लान परे पनि, भोलि योभन्दा राम्रो ठाउँमा कहाँ हुन्छ, संसारको आँखाको निम्ति कुन अस्पताल राम्रो छ त्यो अस्पताल खोजी गरेर सरकारले त्यो दायित्व, म राज्यबाट के भन्छु भने, किनभने हामीलाई इन्सुरेन्स छैन, अरूको जस्तो देश होइन हाम्रो, होइन, किनभने हेल्थ इन्सुरेन्स हाम्रो लागि पत्रकारहरूलाई जोखिमयुक्त काम गर्ने पत्रकारहरूका निम्ति हामीलाई हेल्थ इन्सुरेन्स छैन, हामीलाई हस्पिटलले त्यो खालको फ्री पनि केही पनि सहुलियत छैन, हुन सक्ने उपचार गर्नुलाई नसक्ने के गर्ने त भने चाहिँ राज्यका लागि समाचार सङ्कलन भनेको एउटा तपाईँको पेसा हो, त्यो पेसामा काम गर्ने पैसा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसको लागि राज्यको ठुलो दायित्व हो।
हजुर, अरू जसको देशै होइन यो त। अब यहाँ त
र फलानु बर्बादीले चाहिँ तपाईँको आन्दोलन गरेका कारणले चाहिँ तिन कुनै घटनालाई चाहिँ जहिले पनि तपाईँको चाहिँ शत्रुको जस्तो व्यवहार गरेको छ, एउटा सौताको जस्तो व्यवहार गरेको छ, त्यो व्यवहार सबिना कार्कीमाथि नहोस् र पत्रकार महासङ्घले अझ ठुलो भूमिका पत्रकार महासङ्घको छ, प्रेस काउन्सिलको छ, यो विषयमा अझ राम्रोसँग छानबिन गरे, किनभने दुईटै सङ्गठन हाम्रो छाता हो।
तर म्याम यसलाई हेर्दाखेरि जो प्रेस काउन्सिलमा पनि आफ्नै व्यक्तिको नेतृत्व गरे भएर पुलिस प्रशासनमा पनि आफ्नै व्यक्तिको हातेमालो, त्यसपछि आएर सर्वोच्चदेखि लिएर अदालतहरूमा पनि आफ्नै तपाईँले भने जस्तै ताला चाबी भएको कारणले गर्दाखेरि हामीले एउटा नारा छ नि, प्रहरी हाम्रो साथी भनेर हामी एकदम खुलिरहेका छौँ। अघि तपाईँले भन्नुभयो पत्रकारहरूमाथि चाहिँ हेल्थ इन्सुरेन्स त सबैसँग चाहिन्छ, सबै नेपालीहरूलाई चाहिने हो, विदेशतिर त हेल्थ इन्सुरेन्स हुन्छ होइन। तर नेपालमा जुन पत्रकारिता गरिरहेका व्यक्तिहरूलाई अरू देशमा हेर्नुभयो भने वारमा जाँदाखेरि पनि पत्रकारलाई कति प्रोटेक्सन दिएको हुन्छ, चौथो अङ्ग एकअर्कालाई दुःख सुख बुझ्नको निम्ति एकअर्कालाई इन्फर्मेसन दिने व्यक्तिहरूमाथि नै प्रहरीहरूले बुट बजारिरहेको अवस्था छ। एक समय जब हर्क साम्पाङ आउनुभयो, हर्क साम्पाङ धरानका मेयर आउँदाखेरि पनि सिंहदरबारमा रोकियो, त्यहाँनिर अवस्था देखियो होइन। यहाँ सरकार किन डराइरहेको छ? पत्रकारमाथि डराइरहेको अवस्था छ, राजाप्रति सरकार डराइरहेको अवस्था छ, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
सुन्नु न, कोहीसँग कोही डरायो भनेर सरकारले कोसँग डर लाग्छ त्यो विषय त पत्रकारले ठेक्का लिँदैन हो, र लिने कुरा पनि होइन, होइन।
लिँदैन, त्यो त लिन नपर्ने हो नि।
र ऊ किन डराउँछ, उसको के कारण हो डराउने, त्यो हामीले डायग्नोसिस गर्ने कुरा होइन, त्यो जनताले पछि भोट हाल्ने बेला डायग्नोसिस गर्ने हो, हामीले सत्य तथ्य समाचार देखाइदिने हो।
हजुर
सबैभन्दा राष्ट्रको बारेमा र तपाईँको एउटा व्यवस्था परिवर्तनदेखि, देशको अवस्था परिवर्तनदेखि, देशमा दमन भएकादेखि लिएर सरकारको दमनदेखि, तपाईँको बाहिरी निकायको दमनदेखि, तपाईँको विदेशीहरूको क्रीडास्थल भएकोदेखि सबै कुराको जोखिमयुक्त भएर उसले समाचार सङ्कलन गरेर त्यो समाचार बजाउँछ। त्यो बजाएको दिन उसको आत्मसन्तुष्टि हुन्छ, मेरो समाचार बज्यो भनेर, होइन।
हजुर हजुर,
र त्यो समाचारको निम्ति चाहिँ उसले लडाइँ गर्नुपर्छ क्या, ऊ पनि युद्धमा लडे जस्तै गरी लड्नुपर्छ। त्यो लड्ने क्रममा चाहिँ तपाईँको जानी जानी लडाइदिनु भएन, ऊ जानी जानी ऊ जानी जानी लड्दै लड्दैन, उसलाई लडाइदिने कोसिस गर्न भएन राज्य पक्षले र दमन गरिदिन भएन, किनभने यो त अति निरङ्कुशता भयो नि। पत्रकारलाई हेर्नुहोस् आगो लगाइदिने, त्यो जिम्मेवारी नलिने, त्यो जिम्मेवारी नलिने प्रहरी।
आगो लगाइदिने, हेर्नुहोस् त, जिम्मेवार कसैले लिँदैन। यो त छानबिन समिति बनाउँदैन। हेर्नुहोस् त, पोखरामा बेलुन पड्किँदाखेरि सरकारले छानबिन समिति बनायो, अहिले हेर्नुहोस् त तिनकुनेको घटनालाई चाहिँ ओझेलमा पार्नको निम्ति छानबिन समिति चाहिँदैन भन्छ।
अब सुन्नु न, मैले एक दिनपछि रात गई अग्राख पलाउने, यहाँ नेपालमा अहिलेसम्म घटना पत्रकारहरूको घटना र हामी पत्रकारहरू पनि अरूलाई भन्छौँ एकजुट भएन भनेर, हाम्रो पनि एकजुट छैन। यसमा युट्युबरे भन्ने, फलानो भन्ने, प्रिन्ट भन्ने, फलानो ठुला मिडिया भन्ने, साना मिडिया भन्ने, मिडिया हामी आफैले वर्गीकरण गरिदिरहेको छौँ। यसले गर्दा समाजमा हाम्रो पनि राम्रो छवि बनाएको छैन, किनभने एकले अर्कालाई दुःख पर्दा पत्रकारको साथ दिनुपर्छ, चाहे त्यो जुम्लामा बसेर मोफसलमा काम गर्ने पत्रकारलाई पनि हामीले चाहिँ तपाईँको प्रोत्साहन गर्नुपर्छ।
हजुर
हामीले सपोर्ट नगरे कसले गर्छ? राज्यले त गर्दैन, हामीलाई थाहा छ नि। न हाम्रो हेल्थ इन्सुरेन्स छ, न टाइममा स्यालेरी छ हो, न दुःख गरे अनुसारको तपाईँको त्यो किसिमको चाहिँ जीवनयापन गर्न सकिन्छ भने, अनि त्यति प्रोत्साहन पनि दिएन, त्यति नाम पनि छैन, त्यति तपाईँको चिन्दा पनि चिन्दैन महासङ्घले अथवा कुनै पनि सङ्घ संस्थाले, एउटा सम्बन्धित निकायले भने यो विषयमा काम गर्नुपर्ने अथवा पत्रकारितासँग काम गर्नुपर्ने के छ र?
हो नि।
त्यही भएर अहिले दिन प्रतिदिन हेर्नुहोस् पत्रकारिताको मोह घट्दै गएको छ। हिजो पत्रकारिताको क्रेज अर्कै थियो, आज अर्कै छ। र छानबिन समिति गठन नगरे तिन कुनै घटनाको जस्तो बेवारिसी अवस्थामा चाहिँ सबिना कार्कीलाई छोड्न मिल्दैन, किनभने उहाँ जीवित हुनुहुन्छ, उहाँले सत्य तथ्य बोलिरहनु भएको छ। यो समाचार सत्य तथ्य देखाउनुपर्छ। प्रहरीले पानीको फोहोरा फाल्दा लागेको भनेर उहाँको मैले सुनेको थिएँ, त्यो भावेर चाहिँ त्यो सत्य तथ्य पत्ता लगाएर यहाँ काठमाडौँमा भएन, राजधानीमा भएन भने संसारको सबैभन्दा राम्रो टप हस्पिटल आँखाको कहाँ हो, त्यहाँ लगेर समेत उहाँलाई उपचार गर्नुपर्छ।
जस्तै अलिकति प्रसङ्ग बदल्नु इन्जिनियरजी, अहिलेको समयमा राजनीतिकमा एकदम उतार चढाव त आइरहेको अवस्था छ, देखिरहनु भएको छ। अब जस्तै स्वतन्त्रबाट जन्मिएका व्यक्तिहरू जस्तै बालेन, हर्क साम्पाङ।